समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
आठौं पोखरा महोत्सव 2074 यही पौष 27 गतेदेखि माघ 8 गतेसम्म अमरसिंह उच्च माध्यमिक विद्यालयको विशाल खेल मैदानमा।
साथीहरू नमस्कार। आजको राशिफलमा यहाँहरूलाई स्वागत छ। म रोबर्ट घिमिरे। आज मिति विक्रम सम्वत 2074 साल पौष 21 गते शुक्रबार, इस्वी सम्वत 2018 जनवरी 5 तारिक, नेपाल सम्वत 1138, साधारण संवत्सर दक्षिणायन हेमन्त ऋतु, श्रीशाक्य 1939 माघ कृष्ण पक्ष। साथीहरू, हामीले प्रस्तुत गर्दै आएका हिजो अस्तिको राशिफल तपाईँलाई के कस्तो लागिरहेको छ, आजको राशिफल के कस्तो लाग्छ, कृपया तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। कमेन्टकै क्रममा कुन जिल्ला, कुन ठाउँ, कुन देशबाट हेरिरहनु भएको छ त्यो पनि कमेन्ट गर्न नभुल्नुहोला। अनि हामीसँग सहयात्रा गर्नको लागि समाचारपार्टी.कमको युट्युब च्यानल भने सब्सक्राइब गर्न नभुल्नुहोला। अनि धन्यवाद दिन चाहन्छु ज्योतिषी तारनाथ उपाध्याय ज्योतिष परामर्श सेवा केन्द्र काठमाडौँ नेपाललाई राशिफल उपलब्ध गराएर हामीलाई सहयोग पुर्याइदिनु भएकोमा। राशिफल सम्बन्धी केही जिज्ञासा, केही जानकारी, चिना टिप्पण बनाउनु छ भने ज्योतिषी तारनाथ उपाध्यायलाई सम्पर्क गर्न सक्नुहुनेछ। आजको राशिफल सुरु गरौँ मेष राशिबाट। व्यापार व्यवसाय फस्टाएर जानेछ भने आम्दानीका स्रोतहरू बढेर जानेछन्। उपहार तथा चिट्टा प्राप्तिको गतिलो सम्भावना रहेको छ। सन्तानको प्रगतिमा मन रमाउनेछ भने विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै सफलताको श्रेणी चुम्न सकिनेछ। माया प्रेममा नजिक भई आफ्ना भावनाहरू साटासाट गर्न सकिनेछ। स्थायी सम्पत्तिको प्रयोग मार्फत यथेष्ट लाभ लिन सकिनेछ। बिहानको समय मध्यम रहेकाले कुनै पनि काम केही समय थाँती राख्नु राम्रो हुनेछ तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। बिहानको समय राम्रो रहेकाले विद्यार्थी वर्गहरूका लागि उत्तम रहेको छ। आफन्त तथा दाजुभाइको सहयोग पाइने हुँदा मन प्रसन्न रहनेछ। मध्याह्नबाट अरूकै काममा समय खर्चिँदा आफ्नो काम थाँती रहनेछ। कृषि तथा पशुपालनमा गरिएको लगानीबाट मनज्ञ आम्दानी हुनेछ। आमा वा आमा सरहका मानिससँग अलग्गिएर लामो यात्रा गर्नुपर्दा मनमा खिन्नता पैदा हुनेछ। समाजसेवामा दिन बित्नेछ भने अरूको काम गरी प्रसन्न हुने समय रहेको छ। माया प्रेममा नचाहँदा नचाहँदै मनमुटावको सिर्जना हुनेछ भने जीवनसाथीसँग तिक्तता बढ्ने योग रहेको छ तपाईँ वृष राशि हुनेहरूका लागि। त्यस्तै मिथुन राशि। उद्योग तथा व्यापार व्यवसायमा लगानी बढाई भने जस्तो नाफा कमाउन सकिनेछ भने माया प्रेमको गाँठो कसिलो हुनुको साथै दाम्पत्य जीवनमा खुसियाली छाउनेछ। पराक्रम बढेर जानेछ भने दाजुभाइ तथा अन्य इष्टमित्रबाट सहयोग हुने हुँदा मन खुसी हुनेछ। छोटो दूरीको यात्रा तय हुनेछ भने वनभोज तथा यस्तै समारोहमा जमघट भई स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। छोटो दूरीको परिणाममुखी यात्राको तय हुनेछ तपाईँ मिथुन राशि हुनेहरूका लागि। त्यस्तै कर्कट राशि। व्यापार व्यवसाय फस्टाएर जानेछ भने राजनीति तथा समाजसेवामा जनताको भने जस्तो साथ रहनेछ। थोरै बोलेर मनज्ञ आम्दानी गर्न सकिनेछ भने निर्णय क्षमतामा वृद्धि भएर जानेछ। अध्ययनमा अरू दिनभन्दा सुधार भएर जाने हुनाले आफन्त तथा गुरुवर्गहरू खुसी हुनेछन्। सभा समारोहमा जमघट भई मिठो मसिनो खाने अवसर प्राप्त हुनेछ भने अरूको खुसीमा मन रमाउने समय रहेको छ। माया प्रेममा एक अर्कालाई नजिकबाट चिन्ने अवसर प्राप्त हुनेछ। मेहनतको फल ढिलै भए पनि प्राप्त हुने हुनाले मन प्रसन्न रहनेछ तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। मेहनत गर्दा आँटेको काम बन्नेछ भने जुझारु कार्यशैलीले लक्ष्य तथा गन्तव्य पहिलाउन सहज हुनेछ।
व्यापार व्यवसाय फस्टाएर जानेछ भने लगानीको नयाँ वातावरण बन्नेछ भने आम्दानीमा बढोत्तरीको योग रहेको छ। दुःख सुखमा साथ दिनेहरू प्रशस्त भेटिनेछन्। क्षमता प्रदर्शन गरेर नाम तथा दाम दुवै कमाउन सकिनेछ। अध्ययनमा सुधार भएर जानेछ भने अरूलाई पछाडि छाडेर अग्रपंक्तिमा तपाईँको नाम आउनेछ। बिहानको समयमा विदेशको यात्राको गतिलो सम्भावना रहेको छ तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि, अध्ययन तथा अध्यापनको क्षेत्रमा अलि बढी नै चासो दिए राम्रो प्रगति गर्न सकिनेछ। राम्ररी तयारी गरेर प्रस्तुति गरिने योजना सफल हुनेछन् भने सबैको सहयोग पाउने हुँदा काम सहज हुनेछ। आफन्त तथा परिवारबाट सुखद समाचारले उत्साह जगाउनेछ। लामो दूरीको विदेश यात्राको अधिक सम्भावना रहेको छ भने विदेशी भूमिमा बसेर श्रम तथा पसिना बगाउनेहरूका लागि समयले साथ दिनेछ। व्यापार व्यवसाय फस्टाएर जाने हुनाले मनज्ञ धन सम्पत्ति कमाउन सकिनेछ। पढाइ लेखाइमा अलि बढी समय दिन सक्दा भने जस्तो सफलता प्राप्त गर्न सकिनेछ तपाईँ कन्या राशि हुनेहरूका लागि। त्यस्तै तुला राशि, सरकारी तथा अन्य स्रोत साधनको परिचालन मार्फत मनज्ञ लाभ लिन सकिनेछ। रोजगारीका अवसरहरू सिर्जना गर्न सकिनेछ। व्यापार व्यवसायमा प्रशस्त आम्दानी हुने हुनाले आम्दानीका स्रोतहरू बढेर जानेछन्। पैतृक धन सम्पत्ति हात लागि हुने योग रहेको छ। दाजुभाइबाट भने जस्तो सहयोग पाइने हुनाले मन प्रसन्न रहनेछ। अध्ययन तथा अध्यापनमा मन जाने हुनाले अरूभन्दा अघि आउन सकिनेछ। दिगो काम गरी आय स्रोतहरू बढाउन सकिनेछ भने इच्छा तथा मनोकामनाहरू पुरा हुनेछन्। माया प्रेममा सामीप्यता बढ्ने तथा पति पत्नी बीचको सम्बन्धमा सुधार भएर जानेछ तपाईँ तुला राशि हुनेहरूका लागि। त्यस्तै वृश्चिक राशि, व्यापार व्यवसायमा लगानी गरी भने जस्तो नाफा कमाउन सकिनेछ। भनेको समयमा सामाजिक कामहरू बन्ने हुनाले छोटो समयमा नाम तथा दाम कमाउन सकिने हुँदा घर परिवारमा खुसियाली छाउनेछ। माया प्रेममा सामीप्यता बढेर जानेछ भने साथीभाइसँगको सम्बन्धमा विश्वासको वातावरण बन्नेछ। नयाँ नयाँ कामको प्रस्ताव आउनेछ भने नोकरीमा पदोन्नति हुनेछ। विभिन्न ठाउँबाट कामका प्रस्ताव आउनेछन् भने प्रशस्त रुपियाँ पैसा कमाउने ग्रह रहेको छ भने शत्रु तथा प्रतिस्पर्धीहरू परास्त हुनेछन्। विद्या तथा प्रतिस्पर्धामा तपाईँको नाम अग्रस्थानमा आउनेछ तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। त्यस्तै धनु राशि, आकस्मिक धन सम्पत्ति प्राप्त हुनेछ भने नसोचेको धन तथा सम्पत्ति हात लागि हुने योग रहेको छ। समस्याहरूको सजिलै समाधान गरी उपलब्धिमूलक कामहरू गर्न सकिनेछ। अध्ययन अनुसन्धानमा सोचेभन्दा राम्रो प्रगति हुने हुँदा नयाँ कुरा पत्ता लगाउन सकिनेछ। व्यापार व्यवसाय फस्टाएर जानेछ भने ब्याङ्क तथा वित्तीय क्षेत्रमा गरिएको लगानीबाट भने जस्तो प्रतिफल प्राप्त हुनेछ। बिहानको समय मध्यम रहेकाले पुराना स्वास्थ्य सम्बन्धी समस्या देखिनेछ। माया प्रेममा सामान्य मनमुटावको सिर्जना हुने ग्रह रहेको छ तपाईँ धनुराशि हुनेहरूका लागि। त्यस्तै मकर राशि, समय तथा परिस्थिति अनुसार नचल्नाले दुःख पाइनेछ। सामान्य स्वास्थ्यमा समस्या आई उपचार खर्च बढेर जानेछ। सवारी साधनको प्रयोग गर्दा वा चलाउँदा ध्यान दिनुहोला। सरकारी तथा प्रशासनिक कामहरू गर्दा ध्यान दिनुहोला। दण्ड तथा जरिवाना तिर्नुपर्ने हुन सक्छ। आफन्त तथा चेली माइती बीच वैमनस्यता बढ्ने ग्रह रहेको छ, सचेत रहनुहोला। व्यापार व्यवसायमा समय दिन नसक्दा घाटा लाग्न सक्छ, ध्यान दिनुहोला। माया प्रेममा धोका हुनेछ भने पति दाम्पत्य जीवनमा घटपट आउनेछ। बिहानको समय राम्रो रहेकाले पढाइ लेखाइमा सफलता हात लाग्नेछ तपाईँ मकर राशि हुनेहरूका लागि। राशिफलको क्रममा कुम्भ राशि, पर्यटन व्यवसाय अँगाल्नेहरूले मनज्ञ धन आर्जन गर्न सक्नेछन्। सबैजना सहभागी हुने व्यापार व्यवसायमा लगानी गरी प्रशस्त नाफा कमाउन सकिनेछ। पढाइ लेखाइमा भने जस्तो नतिजा हात लाग्ने हुनाले आफन्त तथा अग्रजहरू खुसी हुनेछन्। पारिवारिक यात्राका क्रममा स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। माया प्रेममा सामीप्यता बढेर जानेछ भने पति पत्नीबीच मायाको डोरो कसिलो हुनेछ। पारिवारिक यात्रा हुने अधिक सम्भावना रहेको छ भने यात्राका क्रममा विभिन्न मनमोहक दृश्यहरू मनमुटुमा कैद गर्न सकिनेछ तपाईँ कुम्भ राशि हुनेहरूका लागि।
त्यस्तै अब राशिफलको अन्त्यमा मीन राशि। पढाइ लेखाइमा मन जाने हुनाले अरूभन्दा अग्रस्थानमा तपाईको नाम रहनेछ। लामो दूरीको अफिसियल यात्राको अधिक सम्भावना रहेको छ भने यात्राबाट भने जस्तो उपलब्धि हात पार्न सकिने ग्रहयोग रहेको छ। व्यापार व्यवसायमा लगानी बढाएर प्रशस्त रुपैयाँ पैसा कमाउन सकिनेछ। माया प्रेममा सामिप्यता बढ्ने तथा पति दाम्पत्य जीवनको गाँठो अझ मजबुत भएर जानेछ। माओवादी पक्षबाट भने जस्तो सहयोग प्राप्त हुनेछ भने माया प्रेममा रमाउन चाहनेहरूका लागि समय राम्रो रहेको छ। वाद विवाद तथा यस्तै मुद्दा मामिलामा प्रतिस्पर्धीहरूलाई हराउँदै जित निकाल्न सकिनेछ तपाईँ मीन राशि हुनेहरूका लागि। साथीहरू, हामीले प्रस्तुत गरेको राशिफल तपाईलाई के कस्तो लाग्यो कृपया तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। राशिफलकै क्रममा कुन देश, कुन जिल्ला, कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो पनि तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। धन्यवाद दिन चाहन्छु ज्योतिषी तारनाथ उपाध्याय ज्योतिष परामर्श सेवा केन्द्र काठमाडौँ नेपाललाई राशिफल उपलब्ध गराएर हामीलाई सहयोग पुर्याइदिनु भएकोमा। राशिफल सम्बन्धी केही जिज्ञासा, केही जानकारी लिनु छ भने, चिना टिप्पण बनाउनु छ भने ज्योतिषी तारनाथ उपाध्याय ज्योतिष परामर्श सेवा केन्द्र काठमाडौँ नेपाललाई तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। अनि हामीसँग सहयात्रा गर्नका लागि समाचारपार्टी.कमको युट्युब च्यानल भने सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँको दिन शुभ रहोस्, सुखद बितोस्। भाग्यमा भन्दा कर्ममा नै विश्वास गरेर अगाडि बढ्यो भने, काम गर्यो भने सफलता आफ्नै पक्षमा पर्नेछ भन्दै आजको राशिफलको श्रृङ्खलाबाट म रोबर्ट घिमिरे पनि बिदा हुन्छु। नमस्कार।